आज चाहिँ म यो टमाटर र खुर्सानी अनि लसुन हालेर अचार बनाउनु पर्यो, ग्रिन चटनी बनाउनु पर्यो, केचप जस्तो है। यो बारीको टमाटर चिसोले गर्दा पाक्दै पाकेन, टिपिदिएको यो होइन। अब यो पनि बारीकै खुर्सानी हो है, हरियो खुर्सानी। अनि यो पनि बारीकै हो, मेरो बारीको लसुन। तिनवटा अर्ग्यानिक भयो, त्यसबाहेक अरू चाहिँ सामान के के हाल्छु देखाउँछु है तपाईँहरूलाई। सबैभन्दा पहिला यसलाई चाहिँ पहिला ब्लेन्डरमा हालेर ब्लेन्ड गर्छु है त। तेल तात्यो। अब म पहिला के हाल्छु भने लसुन है, लसुनलाई चलाउनु पर्यो। धेरै नभुट्ने या लसुनलाई फेरि डढ्छ। मैले यसलाई ब्लेन्डर गरिदिएँ किनभने भरे अब पाकिहाल्छ क्या, त्यही भएर। अनि यो चाहिँ पाँच पुरन हो, अलिक हल्का क्रस गरेर हालिदिएको। अब त्यसपछि चाहिँ लसुन त भइसकेको छ, म यो चाहिँ अब यो हाल्छु है। हो यो यसले चाहिँ अब आगो हाल्छ टमाटर र खुर्सानीको पेस्ट। यसलाई चाहिँ पकाउनुपर्छ मजाले, तेल हाल्नुपर्छ कि अब बिग्रिँदैन। यस्तो भएछ। अब यसलाई मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो पकाउँछु है, अनि अरू के के हाल्नु पनि तपाईँहरूलाई देखाउँछु। यो हरियो टमाटर चाहिँ जहिले यस्तै हुन्छ कि मेरो वेस्ट हुन्छ, त्यसले गर्दा किन फाल्ने नि, यो ग्रिन चटनी बनाइदियो भने त मिठो हुने भयो होइन। अब पकाउँछु है यसलाई। ल खुर्सानी चाहिँ पानी सुक्दैछ, यसलाई अझै पकाउनुपर्छ। मजाले सुकाएपछि अनि बल्ल नुन हाल्ने, अनि अरू कुरा हाल्ने हो यसमा। यसरी बनाइराख्यो भने त खान मिल्यो नि। हरियो चटनी घट्दैछ है, पानी सुक्दैछ यो टमाटरको, अझै सुक्न बाँकी छ। यसमा मैले थोरै नुन राखेँ, अघि नै नुन राखेको छु थोरै, अहिले पुगेन भने फेरि थप्ने हो। यो लसुन पाकेछ मजाले, यसलाई मैले म्यास गरेको सजिलो हुन्छ नि यसो गऱ्यो भने भनेर। त्यो भएर लसुन चाहिँ म कहिले नै ब्लेन्ड गर्दिनँ कि यस्तो अचार बनाउँदा, त्यहाँनिर पकाइदिएपछि अनि यो लसुन चाहिँ मजाले गल्छ क्या। यसलाई अझै पकाउनुपर्छ। नुन थोरै थप्नु भयो, अलिक कम्ती भयो जस्तो लाग्यो, थोरै मात्रै है, यति मात्रै थपेँ। लाग्नु त लागेछ तर पनि यसो फेरि अहिले भिनेगर राख्नुपर्छ, अनि भिनेगर राख्दाखेरि यसले फेरि भिनेगरले मारिदिन्छ त्यसको टेस्ट नुन। यसलाई एकछिन अझै पकाउनु है। अनि अलिकति मसला पनि हाल्छु, जिरा धनियाँको धुलो थोरै, एकछिन पकाऊँ। यसमा अरू केही पनि हालेन मैले, लसुन, खुर्सानी, हरियो टमाटर, नुन, अनि त्यहाँबाट पाँच फोरनलाई हल्का क्रस गरेर हालिदिएको, अनि त्यहाँबाट जिरा धनियाँको धुलो त्यति मात्रै हालेँ। एकछिन पकाउने यसलाई, घन्चा नलागौँ है, यसले फेरि पसिना पानी छोड्छ। यत्तिको भयो। मैले चाखेको यो मेरो खुर्सानी चाहिँ अलिक पिरो ठिक्क छ के, अब भिनेगर हाल्यो भने त्यसको खारो गइजान्छ, फेरि खाइदिन्छ अलिक, त्यही भएर यो रातो खुर्सानी थोरै थपेँ है मैले, अलिक खाँदा टक्क मिठो हुन्छ भने थपेँ। एकछिन म पकाइदिन्छु, अनि त्यहाँबाट भिनेगर हाल्छु है। थोरै मरिचको धुलो, कालो मरिचको, साह्रै धेरै हाल्नु थोरै हाल्ने। एकछिन पकाऊँ, पानी त सुकेछ तर पनि एकैछिन पकाउँछु है। ल अब चाहिँ यहाँ म भिनेगर हाल्छु है, यो पाक्यो भिनेगर, यो लक्सीको धुलो पनि छ अलिकता, यो पनि राखिदिएँ। ल भिनेगर थोरै राख्नु पर्यो, यसले नि अमिलो दिन्छ नि, भिनेगरले बिगार्दैन। अब यो हेर्दाखेरि यो खसक्क देखेछ नि है, यो भिनेगर हालेपछि यसलाई गलाइदिन्छ कि।
ल अब यति भएपछि मेरो यो टमाटरको चटनी रेडी भयो। अब हाल्छु भिनेगर। ल यति मात्रै राखेँ, धेरै हालिनँ भिनेगर। भिनेगरले गलाउँछ नि यसलाई। ल हाल्ने बित्तिकै कस्तो अर्कै भइगयो हेर्नु त चटनी। ल अब यो अमिलो पिरो टक्क रेडी भयो अचार। अब यसलाई सेलाउन गर्ने अनि जारमा हालेर राख्ने हो। मेरो ग्रिन टमाटरको चटनी यो पनि हो। यो चाहिँ यत्तिकै सिँगै अलिअलि ऐला र मुलाको अचार खाँदै यसरी बनाएको। यो चाहिँ आज पकाएर पेस्ट बनाएको। यो त अस्ति नै बनाएको मैले, घाममा एक दिन त राखेँ, यहाँ घामै नआएर यस्तो बिजोग भयो। ल मेरो अचार रेडी भयो।